महावरुरेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गा प्रदोगमापनिषदै गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनमा पश्यन्ति योगिनो यस्यन्तान्नं बिन्दु सुरासुरागणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्रम्बरा मल्लिका माला अलङ्कित कुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निधनधरा पुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनाम्बुजे वसुतो मे त्रैलोक्य माता चिरम। मुखं करोति वाचालं पङ्गुलं लयते गिरं यत्कृपा तहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रदाक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृतं नरचैव नरोत्तमं देवी सरस्वती व्यासायं ततो जयमुदीरयेत। द्वितीय अध्याय, सती देवी उत्पत्ति वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, प्रलय कालमा यो सम्पूर्ण संसार जलमय भएपछि महामायाका प्रभावले परब्रह्म परमेश्वर क्षीरसागरमा शेष नागमाथि शयन गर्नुभयो। सोही समयमा उनै परब्रह्म स्वरूपका विष्णु नाभिबाट सहस्त्रदल कमल उत्पन्न भयो। त्यसै कमलमा ब्रह्मा उत्पन्न भए। तिनै ब्रह्मालाई विष्णुबाट फेरि पनि संसारको सृष्टि गर्नका लागि प्रेरणा भयो। त्यसै बेला शेषमा सुतेका भगवान विष्णुका काने गुजीबाट मधु र कैटभ नामका दुई वीर र पराक्रमी दैत्य उत्पन्न भए। चारैतिर जलमय मात्र देखेर ती दुई दैत्यले हामी को हौँ, कहाँ छौँ भनेर खोज्दै गए। त्यसरी खोज्दै जाँदा विष्णुका नाभिबाट उत्पन्न भएको कमलको डाँठ उनीहरूले भेटे। हे अगस्त्य मुनि, त्यसै कमलका डाँठमाथि चढ्दै जाँदा ब्रह्मा भएका ठाउँमा ती दुवै दैत्य पुग्दा भए। कमलका फूलमाथि शान्त भएर बसेका ब्रह्मालाई देखि तिनले त्यो कमलको डाँठ हल्लाएर ब्रह्मालाई खसाउने विचार गरे। यो देखेपछि डराएका ब्रह्माले योग मायाको आराधना गरे र योग मायाको दर्शन पाए। दर्शन पाएपछि हर्षले गदगद हुँदै ब्रह्माले ती भगवतीको स्तुति गरे र हे परमेश्वरी, भगवान विष्णुलाई जागा गराइदिनुहोस् भनी बिन्ती गरे। ब्रह्माको स्तुतिबाट प्रसन्न भएर भगवतीले योग निद्राबाट भगवान विष्णुलाई जागा गराइदिनु भयो। जागा भएका भगवान विष्णुले ब्रह्माका समीपमा ती दैत्यलाई देखेपछि क्रोधित हुँदै युद्ध गर्न अघि सर्नुभयो। दिव्य 5000 वर्षसम्म लडाईँ गर्दा पनि ती मधुकैटभ दैत्यलाई विष्णुले जित्न सक्नु भएन। त्यसपछि दैत्यहरूसँग भन्नुभयो, हे दैत्यवीर हो, तिमीहरूको पराक्रमदेखि म सन्तुष्ट भएँ। तिमीहरू साँच्चै वीर रहेछौ। आफ्नो मनमा जो इच्छा छ सो वरदान माग, म दिन तयार छु। विष्णुको सो वचन सुनेपछि युद्धमा जितेका घमण्डले उन्मत्त भएका दैत्यहरू बोले, हे विष्णु, हामीले तिमीलाई जित्न सक्यौँ, यसकारण अब तिमीले हामीसित वरदान माग्नुपर्छ। लौ माग, तिम्रो इच्छित वर कुन हो, हामी दिनेछौँ। ती दैत्यका यस्ता अहंकारयुक्त वचन सुनि भगवान विष्णुबाट आज्ञा भयो, हे वीर दैत्य हो, म वरदान अवश्य माग्नेछु, त्यसका लागि तिमीहरूले दिन्छौ भने बाचा गर्नुपर्छ। मधु कैटभले पनि तिमीले मागेको वर हामी अवश्य दिनेछौँ भनी बाचा गरे। त्यसपछि विष्णुले भन्नुभयो, हे दैत्य हो, मलाई अरू थोक केही चाहिएको छैन, तिमीहरू दुवैलाई मैले मार्न पाऊँ भनी यही मात्र एक इच्छा छ। विष्णुको यस्तो वचन सुनि ती दैत्यहरूले भने, हे विष्णु, तिमीले छलकपट गरी यस्तो वर माग्यौ, तापनि आफ्नो वचन पालन गर्नेछौँ। तिम्रो इच्छा पूर्ण होस्, तर हामीलाई जल नभएको ठाउँमा मात्र मार। हे अगस्त्य मुनि, सबैतिर जलमय देखेर कपट गर्दै दैत्यले जल नभएका ठाउँमा मार्नु भनी विष्णुसँग मागे, तर पनि भगवान विष्णुले आफ्नो काखमा राखी ती दुवैलाई प्राणान्त गराउनुभयो। हे अगस्त्य मुनि, तिनै मधुकैटभ दैत्यको बोसो पानीमा जमेर पृथ्वी भइन्, तिनका मांसले पर्वत र हाडले ढुङ्गा बने। यो देखेर प्रसन्न भएका ब्रह्माले पहिले लोकहरूको सृष्टि गर्न लाग्नुभयो। लोकहरू सृष्टि गर्दा पहिले एकमाथि अर्को, अर्कोमाथि अर्को गर्दै खप्टिएर भूलोक, भुवर्लोक, स्वर्गलोक, मर्त्यलोक, महलोक, जनलोक, तपलोक यी माथि 7 लोक सृष्टि गर्नुभयो। त्यसपछि एकको मुनि अर्को, अर्कोको मुनि अर्को गर्दै अतल, वितल, सुतल, तलातल, महातल, रसातल र पाताल यी तलका सात लोक सृष्टि गर्नुभयो। यसरी ब्रह्माद्वारा जम्मा 14 भुवन सृष्टि भयो। हे अगस्त्य मुनि, स्वयंभुव मनुका पुत्र महाराज प्रियव्रत ज्योतिर्मय रथमा चढी रातलाई पनि दिन जस्तै उज्यालो बनाउने इच्छाले भूलोकमा घुमे। त्यसबेला रथका पाङ्राको लिक बसेका ठाउँमा सात समुद्र भए, बाँकी ठाउँमा पृथ्वीका सात द्वीप बने। पहिले ती सात द्वीप र समुद्रहरूको वर्णन सुन। जम्बुद्वीप, प्लक्षद्वीप, शाल्मली द्वीप, कुशद्वीप, क्रौंचद्वीप, शाकद्वीप र पुष्कर द्वीप यी सात द्वीपहरूको नाम हो। यी द्वीपहरूको विस्तार पहिलो भन्दा दोस्रो, दोस्रो भन्दा तेस्रो क्रमले ठूलो हुँदै गएका छन्। यसै गरी सात समुद्र पनि एक भन्दा अर्को गर्दै ठूलो हुँदै गएका छन्। तिनका नाम क्षारोद, इक्षुरसोद, सुरोद, घृतोद, क्षीरोद, दधिमण्डोद र शुद्धोद हो। महाराज प्रियव्रतकी पत्नी बर्हिष्मतीको गर्भबाट अग्निध्र, इध्मजीव, यज्ञबाहु, हिरण्यरेता, घृतपृष्ठ, मेधातिथि र वीतिहोत्र नामका सात भाइ छोराहरू उत्पन्न भए। हे अगस्त्य मुनि, तिनीहरूमा क्रमैसित यी सात द्वीपहरूको राज्य क्रमैसँग विभाजन गरिएको थियो। अग्निध्रले जम्बुद्वीपको राज्य पाए। यो द्वीप क्षारोद अर्थात् नुनिलो समुद्रले घेरिएको छ। प्लक्षद्वीपका राजा इग्मजिहव भए। यो इक्षुरसोद अर्थात् उखुका रसले घेरिएको द्वीप हो। शाल्मली द्वीपका राजा यज्ञबाहु भए। यो द्वीप सुरोद अर्थात् मदिराको समुद्रले घेरिएको छ। कुशद्वीपको राज्य हिरण्यरेताले पाए। यो घृतोद अर्थात् घिउको समुद्रले घेरिएको छ। क्रौंच द्वीपका अधिपति घृतपृष्ठ भए। यो क्षीरोद अर्थात् दुधका समुद्रले घेरिएको छ। यसै गरी मेधातिथि शाकद्वीपका राजा भए। यो दधिमण्डोद अर्थात् मोहीका समुद्रले घेरिएको छ। चोखो स्वच्छ जल भएको शुद्धोद समुद्रले घेरिएको सातौं पुष्कर द्वीपका राजा वीतिहोत्र भए। हे अगस्त्य मुनि, जम्बुद्वीपको क्षेत्रफल लाख योजन छ। यसमा जम्मा 9 खण्ड छन्। तिनका नाम भद्राश्व, हरिवर्ष, केतुमाल, रम्यक, हिरण्यमय, कुरु, किमपुरुष र भारत हुन्। यसै भारत खण्डमा गङ्गा आदि पवित्र नदीहरू र काशी आदि पवित्र तीर्थहरू छन्। यसै गरी अरू अरू खण्डहरूमा पनि आआफ्ना विशेषताहरू छन्। प्लक्ष आदि अरू 6 द्वीपमा पनि यस्तै प्रकारले खण्ड वा वर्षहरूको विभाजन गरिएको छ। चौथो भुवनको रचनाको वर्णन यस प्रकारले गरियो। हे अगस्त्य मुनि, ब्रह्माले समुद्र, द्वीप, खण्ड आदिको सृष्टि गरिसकेपछि अष्ट पर्वतको पनि सृष्टि गर्नुभएको छ। ती पर्वतहरूको नाम सुमेरु, गन्धमादन, कैलाश, हिमालय, त्रिकुट, चित्रकूट, चन्द्रकूट र चन्द्रान्तक हो। यति सृष्टि गरिसकेपछि प्राणीहरू सृष्टि गर्ने इच्छा भयो र ब्रह्माले श्री महादेवको तपस्या गरे। दिव्य 12,000 वर्षसम्म अति कठिन तपस्या गरेपछि ब्रह्मासँग सन्तुष्ट भएर श्री महादेव प्रत्यक्षमा प्रकट भएर, हे ब्रह्मा, तिमीदेखि म प्रसन्न भएँ, आफ्नो इच्छा अनुसारको वरदान माग भन्ने आज्ञा दिनुभयो। ब्रह्माले पनि महादेवको दर्शन पाई विभिन्न सामग्रीले पूजा गरी स्तुति गर्दै, हे ईश्वर, आफ्ना मायाले ब्रह्माण्डको सृष्टि गरी आफ्नै मायामा आफू पनि भुलिरहे जस्ता यस्ता हजुरमा कोटि कोटि नमस्कार। ब्रह्मा, विष्णु, महेश्वरका नामले त्रिमूर्ति भए पनि एकै रूपमा रहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार। सम्पूर्ण जगतका स्वामी, सर्वव्यापी, सर्वात्मा यस्ता परमेश्वर हजुरलाई कोटि कोटि नमस्कार। हे ईश्वर, अनन्त कोटि ब्रह्माण्डका स्वामी अनन्त शेषशायी भगवानले पनि हजुरका महिमाको वर्णन नसकेको म कसरी सकौँला? हे प्रभु, हजुरका कृपाले गरिकन मैले भुवन, पाताल, पर्वत, द्वीप, समुद्र आदिको सृष्टि गर्न सके। अब प्राणीहरूको सृष्टि गर्न सक्ने वरदान पाऊँ भनी प्राणीको सृष्टि गर्ने वरदान मागे। हे अगस्त्य मुनि, ब्रह्माको यस्तो स्तुति सुनि प्रसन्न हुनुभएका महादेवले तथास्तु भनी वरदान दिनुभयो। आफूले चिताएको वरदान पाएपछि ब्रह्मा खुसी भएर महादेवलाई साष्टाङ्ग दण्डवत गरी सुमेरु पर्वतमा गए। वहाँ पुगी उनले शिवलोक, विष्णुलोक, ब्रह्मालोक, उमालोक र स्कन्दलोक आदिको सृष्टि गरे। सुमेरु पर्वतका पूर्व, पश्चिम, उत्तर र दक्षिण दिशामा क्रमैले एरावती, श्रद्धावती, अलकापुरी र यमपुरीको सृष्टि गरे। यसै गरी ईशान, नैऋत्य, वायव्य, आग्नेय दिशामा पनि क्रमैले यशोमती, कृष्णावती, गन्धावती र शुद्धावती आदिको सृष्टि गरे। त्यहाँ उपरान्त स्थावर जङ्गमको सृष्टि गर्ने उपक्रममा प्राणीको सृष्टितर्फ लागे। सर्वप्रथम मनले चिताउँदैमा कश्यपादि 100 ऋषिको सृष्टि भयो। कुमारका मुखबाट यस्तो दिव्य कथा सुनेर अगस्त्य ऋषि पनि अति प्रसन्न चित्त भए र उनले फेरि भने, हे पार्वती नन्दन, तपाईको अमृतमय मिठो वाणी मेरो कर्णवीरबाट हृदयमा प्रवेश गरेको छ र यसले मलाई धन्य बनाइरहेको छ। मैले सृष्टिको कुरा सुने, अब देवता, दैत्य, मनुष्यहरूको सृष्टि कसरी भयो भन्ने विषयमा सुन्ने इच्छा छ। दया गरी सो आज्ञा होस्। मुनिको यस्तो नम्र अनुरोध सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, माथि भनिएका 100 ऋषिहरूमध्ये जेठा कश्यप हुन्। तिनका 13वटी स्त्री थिए। दिति, अदिति, दनु, कारा, घोरा, सिंहिका, क्रोधा, प्राधा, बलिष्ठा, विनिता, कपिला, कद्रु र मनु तिनको नाम हो। ती 13वटी मध्ये दितिका गर्भबाट हिरण्याक्ष, हिरण्यकशिपु आदि नामका दैत्यहरू जन्मिए। अदितिका गर्भबाट इन्द्र, चन्द्र, सूर्य आदि नाम भएका 33 कोटी देवताहरूको जन्म भयो। दनुका गर्भबाट वृषपर्वा आदि नाम भएका दानवहरू जन्मे। चित्ररथ आदि नाम गरेका गन्धर्वहरूको जन्म कारा र घोराको गर्भबाट भयो। सिंहिकाका गर्भबाट राहु जन्मिए। क्रोधाका गर्भबाट क्रोध र प्राधाका गर्भबाट रम्बा आदि अप्सराहरू जन्मिए। मयूर, कोइली आदि चराचुरुङ्गीहरू बलिष्ठाका गर्भबाट जन्मिए। अरुण र गरुण आदि विनिताबाट जन्मिए। कपिलका गर्भबाट गाई, सिंह, हात्ती, मृग आदि चारखुटे पशुहरू उत्पन्न भए। कद्रुका गर्भबाट अनन्त, वासुकी, पद्म, महापद्म, तक्षक, कुलीर, कर्कट, शङ्ख यी अष्टनागहरूको जन्म भयो। मनुका गर्भबाट मनुष्य जन्मिए। हे अगस्त्य मुनि, यस्ता प्रकारले देवता, दानव, ऋषि, यक्ष, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य, पशु, पंक्षी, कटपतङ्गा आदि समस्त जलचर, स्थलचर र नभचर प्राणीहरूको सृष्टि भएको देखेपछि ब्रह्माले ती प्राणीहरूको आहार समेत सप्तधान्य आदि अन्नको सृष्टि गरे। हे अगस्त्य मुनि, अब तिम्रो अरू के सुन्ने इच्छा छ भन्ने कुमारजीको आज्ञा सुनि अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ, हे कुमार, कुन कुन लोकमा को को रहनु भएको छ? दिशा विदिशाका स्वामीको उत्पत्ति कसरी भयो, सो आज्ञा होस्। अगस्त्य मुनिको यस्तो निवेदन सुनि कुमारजीबाट आज्ञा भयो, हे अगस्त्य मुनि, कैलाश लोकमा भगवान शङ्कर, सत्य लोकमा ब्रह्मा, वैकुण्ठ लोकमा विष्णु रहनुहुन्छ र स्कन्द लोकमा म छु। भुवन लोकको विषयमा भनियो, अब दिशाका स्वामीको वर्णन गर्नेछु। कश्यप पत्नी अदितिका गर्भबाट उत्पन्न भएका इन्द्रले हिमालय पर्वतमा गएर महादेवको घोर तपस्या गरे। त्यसबाट सन्तुष्ट भएर श्री महादेवले भन्नुभयो, हे इन्द्र, तिम्रो तपस्याबाट म प्रसन्न भएँ। तिमी आजदेखि पूर्व दिशाका अधिपति भयो। अब तिमी यहाँबाट अमरावती जाऊ भनी पठाउनुभयो। अदितिका अर्को पुत्र यमले त्यसै गरी हिमालयमा श्री महादेवको तपस्या गरे। यसबाट प्रसन्न भएका श्री महादेवले दक्षिण दिशाको अधिपति बनाई यमपुरीमा पठाउनुभयो। अर्को पुत्र निऋतिले पनि हिमालयमा गएर तपस्या गरे। तिनलाई पनि महादेवले नैऋत्य दिशाको दिक्पाल बनाई कृष्णावतीको अधिपति बनाएर पठाउनुभयो। त्यसपछि अर्को पुत्र वरुणले तपस्या गरे। महादेव प्रसन्न भई पश्चिम दिशाको दिक्पाल र श्रद्धावतीको अधिपति बनाई पठाउनुभयो।
कश्यप ऋषिकी अर्की पत्नी दितिका पुत्रहरू 49 वायुले त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भएर के वरदान माग्छौ माग भन्ने आज्ञा भएपछि तिनीहरूले भने, हामी 49 भाइ एकै हुन सकौँ, हामीलाई कसैले देख्न नसकोस् र बलमा कसैले जित्न नसकोस् भनी वरदान मागे। महादेवले तथास्तु भनी वरदान दिएर गन्धावती लोकको अधिपति बनाई वायव्य दिशामा पठाउनुभयो। फेरि अर्को पुत्र कुबेरले पनि महादेवको तपस्या गरे। उनको तपस्याबाट प्रसन्न भएर महादेवले उत्तर दिशाको दिक्पाल र अलकापुरीको अधिपति बनाई पठाउनुभयो। फेरि अर्को पुत्र विश्वकर्माले पनि त्यसै गरी हिमालयमा बसी तपस्या गरे। तपस्याबाट सन्तुष्ट भएर श्री महादेवले विश्वकर्मालाई ईशान दिशाको दिक्पाल भयो भनी यशोवतीको अधिपति बनाई पठाउनुभयो। हे अगस्त्य मुनि, तिमीले जान्न इच्छा गरेका दिक्पालहरूको नाम र तिनीहरूको स्थानको वर्णन गरे। यसपछि अब के सुन्ने इच्छा छ भनी सोध्नुभयो। कुमारजीको यस्तो कुरा सुनेपछि अगस्त्य मुनि भन्दछन्, हे कुमारजी, दक्ष प्रजापतिकी पुत्री सतीदेवीको विवाह, तिनको शरीर त्याग र दक्ष प्रजापतिको यज्ञ विध्वंस भएको कथा सुन्ने तीव्र इच्छा छ। सतीदेवी कसरी शिवजीकी पत्नी भइन्, यज्ञमा कुन कारणले विघ्न पर्न गयो, त्यो सबै आज्ञा होस्। मुनिको निवेदन सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, प्रजापति जम्मा 8 थिए, त्यसैले उनीहरूलाई अष्ट प्रजापति भनिन्छ। तीमध्ये जेठाको नाम दक्ष थियो, तिनकी पत्नीको नाम बिरणी थियो। तिनी पतिभक्ति परायणा थिइन्। ती गर्भवती भइन् र 10 मास पूर्ण भएपछि तिनले पुत्रीको जन्म दिइन्। ती पुत्री कस्ती थिइन् भने हजारौं सूर्यको जस्तो तेज भएकी, बत्तीसै लक्षणले युक्त भएकी, कमलका पात जस्ता नेत्र भएकी, उदाउँदै गरेका सूर्य जस्तो रक्तवर्ण भएकी, अत्यन्त सुन्दरी। त्यस्तै कन्याको जन्म भएको देखि पिता दक्ष प्रजापतिले हर्षोल्लासका साथ कुल पुरोहित वशिष्ठ सहित अरू ऋषिहरूलाई डाकी विधिपूर्वक जातकर्म गराए। 11औं दिनमा कुलगुरु, पुरोहित, ज्योतिषीहरूका आज्ञा अनुसार नामाकरण गराए। तिनले नवजात कन्याको नाम सतीदेवी भनी राखे। तिनै भुवनमा यी बालिका विख्यात होलिन् भन्ने आशिष दिएर श्रद्धापूर्वक सन्तुष्ट भएका गुरु पुरोहित, ऋषिवृन्द र मान्यजनहरू विदा भई आआफ्ना स्थानमा जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरा व्रतकथायां सतीदेवी उत्पत्ति वर्णन नाम द्वितीयोऽध्याय।